नेपालको प्रत्येक सिमानामा यसरी सशस्त्र प्रहरी बल तैनात भयो। नेपाल र भारतबीच भइरहेका हिंसात्मक गतिविधिलाई सशस्त्र प्रहरी बलले यसरी अन्त्य गर्दै कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रसम्म सशस्त्र प्रहरी बल यसरी पुग्यो। अत्याधुनिक मिसाइलयुक्त हतियारसहित सशस्त्र प्रहरीले गस्ती सुरु गरेपछि एसएसबीको टोली यसरी दच्चियो। भारतभर चल्यो खैलाबैला।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। आज मैले कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयवस्तुलाई लिएर तपाईँमा आज भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शकवृन्द, आज अत्यन्त महत्त्वपूर्ण र एक्सक्लुसिभ भिडियो तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। त्रिदेशीय सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलले गस्ती सुरु गरेको छ। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा सशस्त्र प्रहरी बलले गस्ती सुरु गरेपछि भारतीय एसएसबीको टोली भने केही दच्किएको छ र भारतबाट नेपालका लागि सुरक्षा, नेपाली भूमिमा सुरक्षाकर्मीको रूपमा बसेका भारतीय सेना पनि केही कदम पछि हटेका छन्। हेर्नुहोस् आजको महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो। भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी जोडिनुहोला। सशस्त्र प्रहरी बलले कालापानीमा गस्ती गरेर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। त्रिदेशीय सीमाको गस्तीमा सशस्त्र प्रहरीको टोली अगाडि बढेको छ। दार्चुलाको उत्तरी त्रिदेशीय सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलले गस्ती सुरु गरेको छ। राज्यको पहुँच नहुँदा हुने गरेको प्राकृतिक स्रोतको दोहन, चोरी सिकारी तथा तस्करीका साथै छिमेकीको हस्तक्षेप नियन्त्रण तथा सीमा अध्यावधिक तथा आपराधिक गतिविधि नियन्त्रणका लागि सशस्त्र प्रहरीको टोली त्रिदेशीय सीमा क्षेत्रमा गस्तीमा गएको हो। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभागमा सशस्त्र प्रहरी बल र नेपाली सेना परिचालन गर्नुपर्ने र उक्त गुमेको भूभाग फिर्ता पाउनुपर्ने आश नेपाली जनतामा रहेको भन्दै सशस्त्र प्रहरी बलले आफूले चाहे अनुसार नै गस्ती सुरु गरेको बताएको छ। हरेक वर्ष यस अवधिमा हिमाली सीमामा अवैध गतिविधि बढ्ने तथा तिङकार नाका हुँदै तस्करी समेत हुने गरेको सुन्नमा आउने भएकाले सीमा क्षेत्रको सबै खाले गतिविधिहरूको अध्ययन तथा सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलको सीमा सुरक्षा गुल्माबाट बन्दोबस्तीका सामानसहित गस्तीमा टोली शनिबार ब्यास गाउँपालिकाको तिङकार हुँदै लिपुलेखसम्म सीमा क्षेत्रमा गस्ती तथा सीमा निगरानीका लागि निस्केको गुल्मपति डीएसपी अम्बिका प्रसाद जोशीले बताउनु भएको छ। भारतीय विरुद्ध हुने दमन अत्याचार विरुद्ध डटेर सामना गर्न पनि सशस्त्र प्रहरी बल अगाडि सरेको छ। नेपालका पूर्वी तराईका ठाउँहरूमा भारतीय एसएसबीको टोली आएर नेपालीहरूको घर टहरा भत्काइदिने जस्ता नकारात्मक टीका टिप्पणी भइरहेको बेला सशस्त्र प्रहरी बलले उक्त कार्यलाई रोक्न सफल भएको हो। सशस्त्र प्रहरी बलले नेपालको कुनै पनि हालतमा कुनै पनि भूभागलाई अभको अतिक्रमण हुन नदिन र आफूले जीव ज्यानको बाजी लगाएर देशको सुरक्षा गरिरहेको प्रत्याभूति जनाएको छ। उनका अनुसार सशस्त्र प्रहरी निरीक्षक विकास थापाले नेतृत्वको बन्दोबस्तीका सामानसहित 32 जनाको टोली सीमा क्षेत्रको वस्तुस्थिति बुझ्न, सीमा क्षेत्रमा भइरहेका गतिविधिको नियन्त्रण, आपराधिक गतिविधि नियन्त्रण, चोरी सिकारी तथा अवैध पैठरी त्रिदेशीय सीमा बिन्दु लिपुलेखसम्मको सीमा निगरानीमा गएको बताउनु भएको छ। गुल्मापति जोशीले भन्नुभयो, टोली मौसमले साथ दिएसम्म ब्यास गाउँपालिकाको वार्ड नम्बर 1 को त्रिदेशीय सीमा तिङकार हुँदै लिपुलेख पिल्लर नम्बर 1 सम्म पुग्ने उहाँले जनाउनु भएको छ। नेपालको दार्चुलाको बजारदेखि लिपुलेखसम्मको भूभागलाई नै हेर्ने हो भने त्यहाँको वस्तुस्थिति बुझ्न नेपाली सेना र सशस्त्र प्रहरी बलको टोली नै त्यस ठाउँमा पुर्याउनु पर्ने सरकारको माग छ। सशस्त्रको टोली ब्यास गाउँपालिकाको वार्ड नम्बर 1 मा पर्ने लिपुलेखमा रहेको चीन नेपालको सिमाना छुट्याउन पिल्लर नम्बर 1 को समग्र अवस्थाको बारेमा जानकारी लिने, सीमा क्षेत्रमा हुने चोरी तस्करी अवैध सामग्री नियन्त्रणमा लिनेछ। दार्चुलाका हिमाली क्षेत्रमा पाइने विभिन्न लोप उन्मुख वन्यजन्तुको चोरी सिकारी कार्यालयलाई नियन्त्रण गर्न अवैध हतियारसहित भएका शङ्का लागेका घरमा छापा मारेर नियन्त्रणमा लिन गुल्मपति जोशीले आदेश समेत दिएका छन्।
सीमा क्षेत्रको सुरक्षा चुनौती र सीमा स्तम्भहरूको अवस्था बुझ्न खटिएको सशस्त्र प्रहरीले यार्सा सङ्कलन समेत सुरक्षा दिनेछ। अहिले दार्चुलाको यार्सा पाइने लेखहरूमा यहाँहरूका स्थानीयहरू यार्सा टिप्न गएको पाइएको छ। दार्चुलाको उत्तरी सीमा राज्यको नियमित उपस्थिति नहुँदा वर्षेनी अवैध वन्यजन्तुको चोरी सिकारी तथा नेपाल भूभाग भारतीय पक्षले आफू अनुकूल गतिविधिहरू सञ्चालन गरिरहेको अवस्थामा सुरक्षा निकायले उपस्थिति अपरिहार्य रहेको बताएको छ। सुरक्षा निकायको क्रियाशीलता र नियमित गस्तीले सीमामा भारतको एकतर्फी रूपमा अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत गतिविधिहरूलाई अङ्कुश तथा त्यस क्षेत्रमा राज्यको उपस्थिति समेत देखिने भएकाले सशस्त्र प्रहरी बल र उक्त ठाउँका स्थानीय बासिन्दाले साथ दिएर नै गस्ती सुरु गरिसकेका छन्। सशस्त्र प्रहरी बलले नेपालको भूभागमा गस्ती सुरु गरिरहँदा कतिपय विज्ञहरूले सशस्त्र प्रहरीले मात्रै गस्ती सुरु गरेर नहुने बताएका छन्। नेपाल र भारतबीच भइरहेका लिपुलेख नजिकै भारतले बाटो निर्माण गर्नु, त्यो बाटो निर्माण गरिसकेपछि सञ्चालनमा ल्याउन त्रिदेशीय सीमा स्तम्भ निर्माण गरिनुलाई नेपालले अझै पनि गम्भीरताका साथ नहेरेको आलोचना समेत भइरहेका छन्। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई नेपालका पूर्वी तराईका भूभागहरू पनि दिन प्रतिदिन भारतीयको अतिक्रमणमा पर्दै आएका छन्। दसगजा क्षेत्र लगायतका सुस्ता लगायतका क्षेत्रहरू पनि भारतले दिन प्रतिदिन आफ्नो कब्जामा लिँदै गरेको छ। त्यो अवस्थामा नेपालको पछिल्लो भारतीय सीमा स्तम्भ हेर्ने हो भने भारतले धेरै नै नेपालको भूमि अतिक्रमण गरेको पाइन्छ। दार्चुलाको उत्तरी त्रिदेशीय सीमा क्षेत्रमा सशस्त्र प्रहरीले गस्ती सुरु गरिसकेपछि त्यहाँका स्थानीय बासिन्दा भने केही सुखको निद्रा निदाएको बताउँछन्। राज्यको पहुँच नहुँदा हुने गरेको प्राकृतिक स्रोत र स्थानीय बासिन्दाको दुःखको अवस्थालाई मध्यनजर गरी सशस्त्र प्रहरी बलले नेपालको कालापानी क्षेत्रमा गस्ती सुरु गरेको थियो। हरेक वर्षको यस अवधिमा हिमाली सीमामा अवैध गतिविधि बढ्ने तथा तिङकार नाका हुँदै तस्करी समेत हुने गरेको सुन्नमा आएकाले भारतको सीमा क्षेत्रमा सबै खाले गतिविधिहरूको अध्ययन तथा सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी सीमा सुरक्षा गुल्मबाट बन्दोबस्तीको सामानसहित गस्ती टोली त्यस ठाउँमा पुगेको छ। कालापानी क्षेत्र पुगिसकेपछि स्थानीयहरूको राय बुझे अनुसार त्यहाँबाट नेपालको भूभागलाई भारतले दिन प्रतिदिन गिद्धे नजरले हेरिरहेको प्रवृत्तिलाई निहालेर नेपालको सीमा नजिकै नेपालको भारत र नेपाल बीचका सम्पूर्ण पिल्लरहरूको स्तम्भ खोजिनुपर्ने समेत जानकारी आएको छ। उनका अनुसार सशस्त्र निरीक्षक विकास थापाको नेतृत्वमा बन्दोबस्ती टोलीसहितको 32 जनाको टोली सीमा निगरानीका लागि निस्किएको छ। सीमा क्षेत्रमा भइरहेका गतिविधि, अवैध रूपमा भइरहेका चोरी पैठरी, त्रिदेशीय सीमा बिन्दु लिपुलेखसम्मको सीमा निगरानीमा नेपाल सशस्त्र प्रहरी एपीएफ निक्लिएको हो। एपीएफका अनुसार नेपालमा भइरहेका चोरी तस्करी तथा अवैध घुसपेटको बारेमा पनि जानकारी लिने बताएको छ। नेपाल सरकारले विभिन्न खालका कार्ययोजना सम्पादन तथा त्यस ठाउँमा हुनुपर्ने सम्पूर्ण लेखाजोखा राख्नुपर्ने अवस्थामा नेपाल सरकार आफैमा निरीह बनिरहेको बताइएको छ। नेपाल सरकारले गर्नुपर्ने काम स्थानीय बासिन्दाले गर्नु परेको भन्दै कालापानी, लिपुलेख र लिम्पियाधुरा, ब्याज गाउँपालिका, तिङकार गाउँपालिकाका स्थानीयहरू आक्रोशित भइरहेका छन्। भारतीयहरूको ज्यादती दिन प्रतिदिन बढ्दै गएको र आफूले सह्य नभएको भन्दै नेपाल सरकारलाई छिटो नै यस विषयमा कदम चाल्न आग्रह समेत गरेका छन्। नेपालका पूर्वी तराईका भूभागहरू पनि भारतले दिन प्रतिदिन अतिक्रमणको आँखाले हेरिरहेको र त्यस ठाउँमा राज्यको गतिलो उपस्थिति नहुँदा आफूले दिन प्रतिदिन शास्ति खेप्न परेको स्थानीय बासिन्दाहरूको गुनासो छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। सशस्त्र प्रहरी बल र नेपाली सेना प्रत्येक सीमामा तैनात हुनुपर्छ भन्नेहरूले यो भिडियोलाई जति सक्दो सेयर गरी साथ दिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।